हाम्रो गाउँमा माई पूजा छ, यस्तै लगाउँछ नि दबाई यहाँ हातमा। त पुरा यहाँ माई पूजा जाने मान्छे थोरै छन्, एक गाडी छन्। ल यहाँ दिदी आउनु रहेछ रन्जाबाट। त्यो पुरै पत्ता खाने यो पत्ता। मैले चाहिँ आज साथी पाइनँ अनि कुकुरलाई लिएर हिँडेँ। बिहान 8 बजी हिँडेको केटाहरू 12-1 बज्न थाल्यो है। घाम लाएर एकदम कमजोरी बस्यो जुगाई। त्यसलाई यसरी उभिएर राखिदिउँ यहाँ। ल गाडी हाल्दा डाइरेक्ट खोलामा। चरा थोरै उडेन नि त एकैचोटि। के भयो त्यतापट्टि? ए हजुर पोलो, हजुर हजुर सबै तिनजना पोलोमा?
त्यही भेट्न जाऊँ, भेट्न जाऊँ हेरिराखेको छु ब्लग, त्यो उसमा बसेर अफिसमा तिम्रै भ्लग हेर्थ्यौँ कि।
हजुर हजुर हेभी होइन, दामी होइन?
कसैलाई अफरोडिङ गर्नु छ भने हाम्रो गौतम दाइलाई आएर भेट्नु होला।
हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हामी डाँडामा आएर किन ब्लग स्टार्ट गर्दैनौँ थाहा छ? आज बिहान बिट्टुले मुख पनि धोसेन, बिट्टुले मुख पनि धोसेन, हामीले पानी चिया केही खाएको छैनौँ। रूपाको हात दुखेर बिहानै उठ्ने बित्तिकै रूपा फुकाउन आयौँ। हामी चाहिँ भर्खरै दुध पुऱ्याएर आयौँ। दुध पुऱ्याएर आएर अनि यता रूपालाई लिन जाऊँ भन्दै यता आएको। यहाँ आएर भिडियो अपलोड गरेँ अनि यहीँबाट ब्लग पनि स्टार्ट गरेँ। अब चाहिँ रूपा लिएर आएर बल्ल चिया पानी केही खाने हो, घर गएर बल्ल खाने हो, केही खाएको छैन हामीले। बिहानबाट दुकुरा दुकुर गएर दुध पुऱ्याएर त आइयो। अरूभन्दा नि आज हाम्रो गाउँमा माई पूजा छ। त माई पूजा चाहिँ म मिसिनँ, कसैले अन्यथा नलिनु होला। फेरि फेरि कोही आउनुहुन्छ बाहिर बाहिरबाट आउनुभयो भने, कोही अब मलाई चिनेको मान्छेहरू आउनुभयो भने चाहिँ भन्नुहुन्छ होला नि त, अब फलानु मान्छे आएन किन आएन, रिसाएछ भने त रिस डाँड केही केही नराम्रो कस्ता केही नराम्रो केही पनि भएको होइन माई पूजामा। तर चाहिँ मेरो चाहिँ इच्छा भएन। अब मेरो चाहिँ इच्छा के थियो भन्दाखेरि अब फलफुलले गर्ने इच्छा मेरो थियो। अब अरूले चाहिँ अब सबै गाउँकाले चाहिँ के भन्नुभयो भन्दाखेरि अब सधैँ जस्तो तरिकाले गर्छौँ त्यस्तै तरिकाले गरौँ। अब बाख्रै काटेर, हाम्रो त यहाँ बाख्रा काटेर गरिन्छ नि त, कता कता गर्नुहुन्छ बाख्रा काटेर कमेन्ट गर्नु। हाम्रो यता चाहिँ बाख्रै काटेर गर्छन्, अझै गर्नुहुन्छ, अझै पनि गरिरहेको छौँ हामीले बाख्रै काटेर। तर मैले चाहिँ अहिलेपालि नगरेँ, अहिले होइन 2 वर्ष भयो मैले चाहिँ नगरेको। किन भन्दाखेरि अब मेरो चाहिँ इच्छाले आफ्नो मनले मानेन कि, फेरि पनि सोचेको नि थिएँ सधैँ गरिराखेको फेरि गर्नुपर्छ कि भन्ने खालको इच्छा पनि जागेको थियो। तर फेरि मनले मानेन कि बाख्रा काटेर पूजा कस्तो गर्ने मैले भनेर मेरो मनले आफै मानेन। होइन, उहाँहरूको इच्छा सधैँ साल गरिरहेको यसरी छोड्ने नराम्रो हुन्छ कि भन्ने उहाँहरूको सोच होला। तर मेरो चाहिँ के थियो भन्दाखेरि छोडिदिउँ अब, जस्तो नयाँ जमाना नयाँ भयो त्यस्तै तरिकाले आफू पनि चल्नुपर्छ भन्ने खालको मेरो चाहिँ सोच त्यस्तो थियो। किन भन्दाखेरि पहिला पहिला अब 5-7 वर्षमा केटाकेटीको बिहा गरिदिन्थे। अहिले त्यो जमानाले दिन्न, अहिले अब जस्तो कानुनले पनि दिन्न, 18-20 वर्षमा अब बिहा गरिदिन्छन् अहिले। त्यस्तै हिसाबले चाहिँ अहिले अब बाख्रा साख्रा नकाटौँ, फलप्रसादले पूजा गरौँ भन्ने खालको मेरो सोच थियो। तर अब सबैले होइन त्यो जस्तो थियो त्यस्तै गरौँ, फेरि नराम्रो हुने हो कि भन्ने खालको गर्नु। त्यसो हजुरहरूले गर्नु, म चाहिँ नगर्ने, किनकि मेरो मनले मानेन कि त्यस्तो गर्न। मैले कहीँ बुझेको पनि थिएँ यस्तो गरेर पूजा नगर्ने अरे भन्ने खालको कुरो बुझेँ सुनेको थिएँ। त्यही भएर चाहिँ मेरो मनले एकपालि सुनिसकेपछि मानेन, त्यही भएर म चाहिँ मिसिने अब योपालि। कहाँ हिँडेको फेरि मन्जुलाई लिएर? अनि आज पूजा खै कस्तो भयो? के भन्नुहुन्छ?
इति किति त निस्क्यो त दाउरो।
के रहेछ?
त्यो के त फुक्दाखेरि के पाती।
ए म त भित्र दाउरो रहेछ कि भन्नु।
होइन हो त, अनि बालो त सखुवा लानुपर्छ, माटो दल्नु सन्चो हुन्न अनि।
ए यहाँबाट फुट्छ खै।
नछुनु नछुनु।
गइहालौँ ल ल, बस बस, हिँड्ने यता जाऊँ, यता जाऊँ, गइहालौँ हिँड। हामी चाहिँ सखुवा जानु पर्यो अब यहाँबाट दबाई गर्नु रूपाको हातलाई लिएर। के यस्तो गर नि त, हातलाई लिएर जाऊँ, तिमी घर जाऊ, भात पकाउँदै गर। ससुरालीबाट अलिकति रोटी पठाइदिनु भएको छ, आज दिन गुजारा गर्नुपर्छ। भोक्ला कस्तो भोक्ला थियो साँच्चै भन्दा नि, अनि जिन्दगी यस्तै चलाउनुपर्छ टुक्रो रोटीले भने। दिन बिटुवा लिएर आएको थिएँ, आज फेरि रूपालाई यहाँ अगाडि फुकाउनु त। सधैँ पा बोलाउ त। त्यो बाङ्गा बाङ्गै हो, सिधा हुन्न।
छालाको नि यो।
के को छालाको होला, भैँसीको होला, गाईकै हो यो त। झालेमाले गाई रहेछ मन्जु, हेर त, गाईमाथि बस्ने म।
हाम्रो बा बागुरे रमेश प्रधान।
को अरे? के गर्नु, साइन गर्न सक्यो? पुरा सिग्नेचर गराउनु त भयो। इन्स्टाग्राममा पनि छाउनु भएको छ हाम्रो भाइ। ए पुरा भाइरल इन्स्टाग्राम।
के तपाईँ पनि यहाँ देखाइदिन्छु।
यस्तै लगाउँछ नि दबाई यहाँ हातमा।
माटो।
माटो तर फुकेर यताउता गरेर दबाई नै हो। मन्त्र सिक न रूपाले बरु काम लाग्छ।
ए तपाईँलाई।
खै गौतम भाइ खै? ए पछाडि कहाँ कहाँ त देखिँदै नदेखिने ठाउँमा छ। सिमन सिमन खै दबाई के के पाइयो?
यो चाहिँ यसमा मिसाएर लगाउने हो। ल सन्चो हुन्छ, तातो छ त दबाई त। सम त दबाई गरेर त भ्याइयो।
तातै हुन्छ त।
अब भातको बन्दोबस्त गर्नु पऱ्यो कतै न कतै। भात कता खाने? यो कसको चप्पल मेरो यो? म ल्याइछु त। भातको बन्दोबस्त गर्नु पऱ्यो, कता हुन्छ भातको बन्दोबस्त? भात खाने हो नि सबैले? के खाने हो रूपा? के खाने हो?
पुरी।
पुरी खाने कसरी के खाने? नास्ता त गरेर जानु पर्यो। अँ कम अँ माई आइच्या आइच्या। ल आजको नास्ता चाहिँ हामीले दोकानमा खायो बिहान बिहान, घरमा पकाउने भ्याइएन। अनि बिहान आजको नास्ता चाहिँ दोकानमा के के छ भनेर यहाँ आफै हेर्नु के के छ। घोडा चना छन् अनि पदनीका चटनी छन्। आजको नास्ता चाहिँ सखमा खाइयो। बेलुका दिउँसो खाजा चाहिँ कता खाने हो? मन्जुले पनि पकाउँछन् कि अहिले गएर। आज त पुरा यहाँ माई पूजामा जाने मान्छे थोरै छन्, एक गाडी छन्। ल हो माई पूजामा हिँडेको अरे गाईसुरु त हो। फेरि गाईसुरु फेरि अनुहार नदेखाउने गाईसुरु रहेछन्।
माई पूजा हिँड्ने कि राम्री भएर राजु पनि।
पिरु के खाने हिँड्यो माई पूजा? रमाइलो होइन एउटा खालको। अनि के अरे दादु रिया पनि अब त्यस्तै त्यस्तै अब नि।
ओ रिया, हो रिया त पुरा उता फर्किछ त।
पिरु ठिक छ नि, सायद क्युट। अरे कस्तो पुरै डिम्पल पर्छ कि, यति राम्री मान्छे त मैले देखेको छु। हो तिनी मस्की किन अरे। ल एक गाडी गयो। नास्ता यहाँ खाइयो, दिउँसोलाई चाहिँ मासु लियो 100 रुपियाँको भइहाल्यो।
100 रुपियाँको।
अब जाउँ ल जाउँ होइन, चल चल मिठो ल बस्नु रे दिदी गयौँ बा बस्नु गयौँ। घरमा आइपुग्यो। अब मन्जुले पकाउने भात सब्जी, म गर्छु धन्दा गाईको। अब दाना पानी दिन पऱ्यो, पराल थुत्न पऱ्यो, गोबर फाल्न पऱ्यो, काम धेरै छ। खुदी पाएको पाएन हेर्न पऱ्यो। चप्पल त एउटै एउटै रहेछ साली भेनाको। ए मेरो चप्पल नलगाएर नयाँ भर्खर किनेको,
भयो तपाईँको अन्त मेरै राम्रो छ। म त खालि बिहान र बेलुका मात्रै लाउँछु।
मैले त दिउँसो लान्न के अरे। दिउँसो एक टाइमको काम त भ्याइयो, तर यहाँ चाहिँ हाम्रो के हुँदैछ भन्दाखेरि हात धोइदिने मान्छे अलग्गै छन्। मन्जुले कहिले धोइदिएछ दिदीको हात?
धोइदिएको आज। आज धोइदिए त।
फर्स्टचोटि होला है कि धोइदिएछ पहिला पहिला नि?
अँ। धोइदिएछु
कस्तो हुँदो रहेछ दिदीको हात धोइदिँदा?
पछि रान्दिने के जा।
मुख पनि धोइदेऊ। चाहिँ खाना खान पऱ्यो पहिला, खाना खाएर घाँस लिन जाने भनेको पानी आउने हो कि। खाना चाहिँ आज के के छ? भात मासु अनि आलु। मन्जुले नि खाइहाल्यो भने पुऱ्याइदिन पऱ्यो मन्जुलाई नि त्यहाँ। यहाँ दिदी आउनु रहेछ रन्जाबाट। हामीले चाहिँ अनि यो बिटहरू धेरै हुने भयो हामीलाई, अनि यसलाई पठाइदिनु पऱ्यो भनेर सबैले बाँडेर खाने। अब यो हामीले बेच्न लाने भने कता लाने यो दुईवटा बुटा यसो सबैले बाँडेर खाने। म त खेतीपाती त केही पनि रोप्नुहुन्न, म त 5 तला मात्रै कहाँ रोप्ने है,
त्यही त, केही नै रोपिन्न।
सबै किनेर खाने।
अँ सबै हो किनेर खाने।
अलिअलि सब्जी रोपेछ, इष्टमित्र आउँदाखेरि थोरै थोरै, अरू दिन त्यो जङ्गलमा केही पनि सकिन्न।
त्यही त।
ए सब्जी एउटा एउटा पठाउँदा पनि राम्रो लाग्ने कि। कस्तो पत्ता फेरि
पत्ता कि ए यस्तै के यस्तै यहाँबाट यहाँबाट के गर्नु?
त्यो पुरै पत्ता खाने?
अँ अँ खाइन्न र, यस्तो मात्रै खान्छ हामीले त।
यो पत्ता मलाई त थाहा छैन त। यो पत्ता खाने
अँ खाइस् त।
हुन्छ, खाना हुन्छ यो?
अँ हुन्छ। हो र, यस्तो मात्रै खान्छ।
हामीले त ऊ त टुप्पा मात्रै हो खाने।
यो पत्ता खान्छ हामीले त।
ल टिप्दो टिप्दो पत्ता टिप्दो।
हजुरले पत्ता टिप्नु, म यस्तो टिपिदिन्छु। पदिना हाल्नुभयो?
हामी चाहिँ हिँड्यो घाँस काट्न। ल हजुर जाँदै गर्नु है, हामी चाहिँ गयौँ। के के बुट? ए बुट त लान पऱ्यो नि ड्युटी गयो। ल ल हिँड, यसलाई यसलाई समात, यसलाई समात, यसलाई समात। त्यो डेस्टिनेसन आयो। म जब यहाँ झरेर जान्छु नि ढकन। ल बिहान भड्डु सड्डु पठाइएछ, ढकन पठाउन भुलेछ, ढकन बोकेर खुरुखुरु गइहाल्छ छिटो छिटो। बाख्रा मासु पाएको होला,
के को पाक्ने हो?
पाक्छ एकछिनमा। ल खा, राम्रोसँग गर है, नरिसाइकन पूजासुजा गरौँ, भगवान्लाई मेरो पनि जय भनिदेऊ। ल जाऊ, ल जाऊ जाऊ। मैले चाहिँ आज साथी पाइनँ अनि कुकुरलाई लिएर हिँडेँ। कुकुर पनि एकदम मिल्ने साथी हो मेरो, जहाँ गयो पनि पछि पछि लाएर हिँड्छ। दुईजना भएर हिँड्यो म र कुकुर। केटाहरू पनि भोकायो होला अरूभन्दा नि, बिहानै पठाएको अहिले 12 बजीसम्म। यो बाटो पनि यहाँसम्म ढुङ्गा ओछ्याएर भ्याइसकेको छ। साथी नै आछ। ओहो यो त बिहानै आएछ अनि भोक लाग्यो नि? धन्नै फिट पऱ्यो नि त, मान्छे आएर अलिक ढिलो भयो नि त। कता काटिस्? 24वटा। ल खा खा। दुध पनि पठाइदिनु साथै। ए दुध खाएपछि त अब 50वटा काटिन्छ अनि। बिहान 8 बजी हिँडेको केटाहरू 12-1 बज्न थाल्यो है। भोक त खतरनाक ला। ल खा खा। म चाहिँ गएर काट्दै गर्नु पऱ्यो। तिमीहरू खानासाना खाएर आऊ है, एकछिन आराम गरेर आउन। 10 मुठा घाँस त काटेँ, घाम खतरनाक छ। बल्ल बल्ल 10 मुठा काट्यो, केटाहरूले 26 मुठा काटेछन् बिहानबाट। म 10 मुठा काट्यो, अझ काट्दैन एकछिन। मैले एउटा चिज देखेँ कि यहाँ जुगा, यो जुगा चाहिँ घाममा एकदम कमजोरी हुँदो रहेछ। कता गयो, कहाँ पुग्यो त्यो नि? यो घाम लाएर एकदम कमजोरी बस्यो जुगै। पानी आउने साथ यो जुगा यति तागतिलो हुन्छ, अहिले बिचरा राम्रोसँग टेक्न नै सकेको छैन। पानी आउने नि हातबाट छुटाउन सकिन्न, गन्ध नि पाएको छैन अहिले, यहीँ हात छ र नि गन्ध पाएको छैन। यो पानी आउने भने ए कस्तो मजाले टाँसिन्छ यो, यो हातमा नि गन्ध पाएको छैन राम्रोसँग। यसलाई भन्छ खरी जुगो, यो जति झरी लाग्यो त्यति ठुलो हुन्छ, झरिहाल्यो। ल घाँस पनि काट्यो, कति कति काट्यो भारी, कति काट्यौ? 30वटा।
30-34वटा जति।
करणले आज सबैभन्दा कम्ती म कतिवटा थियो? 9वटा नि 10वटा तल मेरो 9वटा, त्यो 9वटा 10वटा हो। 10वटा मुठा मात्रै काटेँ मैले आज। म भर्खर भर्खर आएको, त्यो पनि घाम यस्तो होस् आजलाई थाकियो पनि घर पनि जानु पऱ्यो। फेरि म बाह्र पत्थरबाट भेट्न आउनु आउँछ, फेरि यतिकै जानु भने गाह्रो हुन्छ। यसपालि गएर भेटौँ भनेर धेरै घाँस पनि काटिएन। भोलि पूजा ल पर्सि फेरि काट्न आउनु होला नि। तिर्खा लाग्छ नि, अब खोला गएर पौडी खेलेर जानुपर्छ। जाऊँ अब यहाँबाट। यसो हातमुख धोएर जानुपर्छ, जति बिति नै गर्मी भयो। आम्मामामा गर्मी आज, पानी आएन नि त, दिनभरि यति घाम लाग्यो। यहाँ खोलो देख्दा नि शीतलो हुन्छ, आनन्द चिसो हुन्छ खोलातिर आउने नि, आनन्द छ। यहाँ त्यस्तो गर्मी छ, झन् आसामतिर त्यता मधेसको साइडतिर कति गर्मी होला। आम्मामा आज गर्मी। हातमुख धोएको अलि शीतलो भयो। अर्को दिन यतै घाँस काट्ने, यतै नुहाउने, यतै भात खाने गरेर आउनुपर्छ एक दिन। हाम्रो चाहिँ यहाँ गाडी धुन पर्ने भएको थियो, पुरै हिलो हिलो छ। अनि त्यसलाई यसरी उभिएर राखिदिउँ यहाँ। अब गाडी धुने हो त्यो खोलामा, खोला छ मजाको, गाडी धुन पऱ्यो अनि बल्ल जाने। खोला लगेर हालिदिनु पऱ्यो गाडी। घर लगेर धुन भन्दा यहाँ सजिलो हुन्छ, धेरै सजिलो हुन्छ गाडी धुनलाई। ल गाडी हाल्दा डाइरेक्ट खोलामा, अब यति भएपछि सर्लक्कै धोइन्छ। साबुन छैन, साबुनमा माग्ने हो कि यिनीहरूसँग दिन्छै दिन्न। ल निकाल सामान निकाल त गाडीभित्र, साबुनै छैन आज। चेनहरू खोल त, सामानहरू निकाल। गाडी पनि दोहोरो भ्याइयो, एउटा काम अझ एउटा भ्याइयो। घर घर गाडी धुने भन्ने प्लान थियो, तर गाडी यहीँ धोइयो है, सफा नै भयो। सामान पनि माग्यो त्यहाँ। अब मौलाई त्यहाँ साथीहरू रहेछ नि, यताउता बोलचाल भएपछि। अनि कारण काम भनेको यसरी भ्याउनुपर्छ। घाँस पनि काटियो, गाडी पनि धोइयो, यहाँ टेलर पनि उभा राखेको थियो, भर्खर हालियो टेलर पनि। अब जाने घरतिर, यसलाई यसरी खोल्दैछ, सुक्दै गर्छ, धोइ पनि भयो। सामान मागेर यताउता बोल्न जान्न, माग्न जान्नुपर्छ। माग्न जानेपछि सबै कुरो चल्दो रहेछ कि। खासमा माग्न सिक्नुपर्छ सबैभन्दा सुरुमा त। म त मागेरै काम चलाउँछु अलिकति त। पानी आउन ठिक्क पऱ्यो, रूपाहरूलाई कुरेको यहीँ आउँछु भनेर उम्लोकोट गरेछन्, अझै आएन। त्यस्तो भयो त्यतापट्टि। आम्मामा आयो पानी, आउने होइन आउन थाल्यो। चरा भागेछन् उता, हावा र पानी आउने भएछ क्या, चरा दुगुर्दैछन् हौ। आम्मामा चरा थोरै उडेन नि त एकैचोटि, के भयो त्यतापट्टि, बर्बाद भयो त त्यतापट्टि त। रूपा उम्लो लिएर घरि, उम्लो कट घरि घर।
आज त म दुईपल्ट पुग्यो बिहान फुकाउन अहिले।
हजुर नमस्कार।
नमस्कार
नमस्कार नमस्कार। ए हजुर हजुर
म त हेरिरहेको थिएँ क्या पहिलाबाट भाइ,
म नयाँ।
हजुर नयाँ नयाँ।
मैले गौतमै हो,
ए हजुर गौतमै हो। ए ल
हेरिरहेको थिएँ, ल ल भाइलाई भेट्न जाउँ भेट्न।
ल हात यहाँबाट मिलाऊँ ल।
पोलो बजारमा हो।
ए हजुर पोलो, हजुर हजुर सबै तिनजना पोलोमा?
हामी तिनजनै हो पोस्ट अफिस, तिनजनै पोस्ट अफिस नोकरी, सँगै नोकरी गर्छौँ।
भाइ नि हुनुहुन्छ पछाडि,
ए को भाइ?
मेरो छोरो हो, आउँदैछ,
बिट्टुलाई बोक्दै हुनुहुन्छ
ए हजुर अँ ए
यिनी म गुरुङ, ऊ छेत्री, उनी चाहिँ गौतमै हो तिम्रै।
म बानी हो।
अनि ए
त्यही भेट्न जाऊँ भेट्न जाऊँ हेरिराखेको थिएँ ब्लग, त्यो उसमा बसेर अफिसमा तिम्रै भ्लग हेर्थ्यौँ कि हामीले, हेरिराख्थेँ यी भाइ कहाँ बसेछन् के जाम जाम एकदिन भेट्न भनेर आज मौका अलिक उ गरेर आएको हामी।
हजुर हजुर हजुर।
म
ए हजुर तिनजना एकै ठाउँमा काम गर्नुहुन्छ?
एकै ठाउँमा।
ए सँगै काम गर्नुहुन्छ।
अस्ति भिडियोमा चाहिँ लोकेसन पनि आउने भयो भनेर त्यो हामीले हेरेको थियौँ
अँ मान्छे आउने, कोही उहाँ एयरपोर्ट पुग्ने, अब नराम्रो लाग्छ नि त होइन, धेरै मान्छेहरू आउँछन्, कोही एयरपोर्ट पुग्छन्, कोही उहाँ बाइपासतिर पुग्ने। अनि अँ
मलाई उसले भने तपाईँले चिन्नुभयो त हिँड्नु जाऊँ भनेर मैले त्यहाँ आएँ कि त्यो त्यहाँ रोकेर गाडी तपाईँले देखाउनु भयो नि, मेरो घर पारी देखिएछ ओह्रालै ओह्रालो हो, यही हो बाटो त ओह्रालो भनेको त्यही।
अँ अँ अँ
मेन बजारदेखि थाहा पाइयो।
अँ सजिलो हुन्छ त्यसरी भिडियो बनाउँदा।
पुरै थाहा
ल बस्नु बस्नु, हजुरलाई म अफरोडिङ गराउँछु ल।
पाइयो। न्युदेखि परेको अहिले।
ए ल बस्नु बस्नु, ल बस्नु बस्नु बस्नु, अँ बस्नु, जता बस्नु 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 हजुर, तिनजना अगाडि बस्नु न।
पछाडि बस्ने होला नि।
के लिएर आएको तिमी पोको बोक्दै कहीँ निस्यौ घरिघरि? हाँ ओइ भर्खरै गएको मान्छे फेरि पोको बोकेर घरतिर आइछु यतै।
दिदीले गाडी धोएको दिदी भनेर हो लग्यो।
धोएको नि गाडी साबुन माएर। बस्नु।
आउनु यहाँ पस्नु हजुर।
नमस्ते नमस्ते। ल
कहाँ बस्ने हो?
ल यहीँ बस्नु, यहीँ बस्नु।
माथि बस्छ।
हेभी दामी दामी
हेभी होइन, दामी होइन? यति नगर्ने पनि चढ्दैन फेरि, सिधै चढ्छु भने पनि चढ्दैन यहाँ गाडी।
चढ्दैन।
ल हजुर पनि अफरोडिङ गर्नु आज
अफरोडिङ भयो।
भयो, आजको अफरोडिङ
कसैलाई अफरोडिङ गर्नु छ भने हाम्रो गौतम दाईलाई आएर भेट्नु होला।
होइन। अफरोडिङ भइहाल्छ।
मजाको अफरोड हुने,
अझै कचिया सचिया लिएर जानु लग्दै घाँस पनि काटिन्छ,
घाँस पनि काटिन्छ।
अफरोडिङ पनि हुन्छ दुइटा सँगै। पानी आएन भने तलसम्म आएको धन्नै गएन गाडी, भाँडा फाल्यो गाडीहरू त
जाम राखेको।
धन्नै धन्नै धन्नै। जाम राख्दा जाम, फेरि फेरि आउँदै गर्नु।
ल,
आलु पर्दैन हो।
आलु लिएर जानु, लिएर जानु, यो घरको आलु हो, बजारमा पाउनु न यस्तो आलु। फेरि लिएर जानु, लिएर जानु अलिकति बोकेर।
पानी त आउँदो रहेछ कि बिचमा समस्या परेको पानीको लागि भन्नु
पानी त आउँछ यहाँ। अँ हजुर हजुर, बेला बेला तङ गर्छन् कि पानी सानी यता उता, नभए त ठिकै छ।
खै त्यही के भनेको दादालाई।
पैसा जम्मा गर्ने भएछ यस्तरी? हाँ हाँ, त पैसा जम्मा गर्ने मान्छे हो। ल बाई भन्दै, बाई भन्दै।
ल बहिनी है।
ल ल हुन्छ, ल ल नमस्कार, ल ल धन्यवाद हजुर पनि आइदिनु भयो। ल अनि बुढी के छ खबर?
हजुर यस्तो त ठिक छैन खबर।
अब के गर्ने हो?
के गर्ने, म तपाईँलाई टुङ गरिदिन्छु। यस्तै हुन्छ हात खाली, यसो हुन्न।
सिधा हुन्न र?
अह सिधै हुन्न, खालि यस्तो साँपको मुख जस्तो हुन्छ। यसो टुङ।
पहिला दाना पानी दिउँ, गाई साई धुम, बाहिर पराल थुत्न थालेछन्, मन्जुरी गोबर फाल्छिन् होइन मन्जु? ल हामीले चाहिँ काम पनि भ्याइयो आजको, अब चाहिँ खाना खान थालेको। आज चाहिँ भातमा सिमी छन्, गडाङगुडुङ छन्, अनि यतापट्टि च्याउ छ। यो च्याउ चाहिँ के च्याउ पनि, के च्याउ अरे रूपा भनेको मासु च्याउ होइन, मासु च्याउ भन्छन् यसलाई, टिड्ड भन्छन् खसियाले। ल खाना खाना नि भ्याइयो, आज दिन पनि गयो यस्तै यस्तै गरेर। रूपा लगाउनु थाल्यो दबाई हातमा। ल आज ब्लग फेरि भेटौँ भोलिको ब्लगमा छिटै। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु भन्नु। बाई।